तपाईँहरूलाई अब त घर निर्माण फेस्टको बारेमा थाहा भइसक्यो होला। मैले अब त्यही कुरा भन्दा पनि केही फरक कुरा लिएर आएको छु। हामीले कुनै घर बनाउँदैछौँ भने तपाईँले मात्रै सोचेर घर बन्दैन। घर भनेको एउटा परिवार बस्ने ठाउँ हो। सबै घरका सबै व्यक्तिहरूको आफ्नै सोचाइहरू हुन्छन्। मम्मीको एउटा हुन्छ, छोराको एउटा हुन्छ, बहिनीको एउटा हुन्छ, दाइको एउटा हुन्छ, बुबाको एउटा हुन्छ। अब कसैलाई कालो टाइल मनपर्छ, कसैलाई सेतो मनपर्छ, कसैलाई ठुलो टाइल, कसैलाई सानो टाइल, कसैलाई युपिभिसीको जालढोका मनपर्छ, कसैलाई फ्रेन्च विन्डो मनपर्छ, कसैलाई वुडन विन्डो। मम्मीलाई किचन ठुलो चाहिन्छ होला, बहिनीलाई लिभिङ रुम ठुलो चाहिन्छ, बुबालाई स्टडी रुम ठुलो चाहिन्छ। अनि नगरपालिकाको मापदण्डले यो सबै गर्न दिँदैन, यति तलासम्म दिन्छ, यति मात्रै कभर गर्न मिल्छ, भर्याङ यत्रो चाहियो, भर्याङको छुट्टै मापदण्ड छ भने यो सबै कुरा बुझ्न तपाईँ एक्लै आउनुभयो भने तपाईँले आएर मात्रै सुख पाइँदैन, किनकि तपाईँले फेरि घरमा गएर परिवार सबैलाई बुझाउनु पर्नेछ। अहिलेको टाइममा परिवारले कसैको कोही कुरा सुन्नेवाला छैन। सबैसँग गुगल छ, सबैसँग टिकटक छ, सबैसँग पिन्ट्रेस्ट छ, सबैको सबै सबै आइडिया छ, यत्रो मार्केटमा कन्टेन्टहरू छ भनेपछि तपाईँहरू कन्फ्युज हुन्छ। त्यसकारण योपालि घर निर्माण फेस्टमा चाहिँ फ्यामिलीलाई लिएर आउनुहोस्, आफ्नो परिवारै आउनुहोस्, जसले गर्दा त्यहाँ भएका टाइल कम्पनीहरूबाट तपाईँले कुन टाइल हाल्ने, बाथरुममा यो हाल्ने, वासरुममा यो हाल्ने, होइन 3 वर्षपछि घर बनाउनुहोस्, सल्लाह त गर्न पाइयो, बेस त बनाउन पाइयो, जसले गर्दा पछि एकदमै सजिलो हुन्छ। किनकि डिस्कस गर्नु परेन, यस्तो भएको भए बेटर हुन्थ्यो, यो कम्पनीको राम्रो हुन्थ्यो। यहाँ आएर सोच्नुहोस्, प्लम्बिङको कुन हाल्ने त, एक्स कम्पनीको राम्रो कि ए कम्पनीको राम्रो कि जी कम्पनीको राम्रो, वा प्लम्बरको राम्रो कि वा नेपाल टपको राम्रो वा आइपिटिएफको राम्रो भनेपछि you can search, you can bargain। भनेपछि कतिको बजेट कति पर्छ, इन्जिनियरहरूसँग छुट्टै आएर अब यो अहिले कुन कुन के के राम्रो, मापदण्डले के भन्छ, किनकि यहाँ थुप्रै नगरपालिकाहरूको इन्जिनियरहरू आएर इन्जिनियरिङ स्टलमा बस्नुभएको छ। उहाँले तपाईँहरूले सिधै नगरपालिकाको इन्जिनियरलाई आफ्नो लाल पूर्जा ट्रेस म्याप लिएर आउनुहोस् र देखाउनुहोस् बन्छ कि बन्दैन, जसले गर्दा तपाईँलाई पछि एकदमै सजिलो हुन्छ र कस्ट I think 15% सम्म घट्छ। किनकि हामीले थुप्रै कम्पनीहरूसँग एमओयु गर्दाखेरि फेस्टमा तपाईँले यति पर्सेन्ट डिस्काउन्ट दिनै पर्छ मार्केटको भन्दा भनेर भनेका छौँ। र तपाईँले बाहिर पसलमा गएर सोच्दा त यो बाल्टिनको यति मात्रै भन्छ, यसभित्र के छ, कसो छ, लिड छ छैन, वासेबल हो वासेबल होइन, उसलाई त थाहा नै हुँदैन नि त। पसलले त को काम त बेच्ने हो। तर फेस्टमा कम्पनीहरू आफै आएका छन् र उनीहरूले तपाईँलाई इन्फर्मेसन दिँदैछन्, सो that तपाईँहरू फ्यामिली सबै आउनुहोस्। फ्यामिलीहरू आउँदाखेरि हामीले फ्यामिलीको लागि स्पेसल काउन्सिलिङ प्याकेज राखेका छौँ, किनकि फ्यामिलीको लागि स्पेस ठुलो चाहियो, ती बुझाउन सक्ने मान्छे चाहियो। भनेपछि इफ तपाईँ फ्यामिली हुनुहुन्छ भने gharnirman.org मा गएर रजिस्टर गर्नु वा माथि लिङ्क छ त्यहाँ गएर फ्यामिली हामी 4 जना आउँदैछौँ भने कम्पनीमा फ्यामिली कमा 5 जना, 4 जना, 3 जना, कतिजना आउने हो त्यो लेख्नुहोस्, जसले गर्दा तपाईँले हामीलाई फ्यामिली काउन्सिलिङमा वा फ्यामिली फ्रेन्डली इन्भाइरोमेन्टमा काम गर्न सकिन्छ। पुस 12, 13, 14, 15 गते है त। Thank you.